क्या ऐ चुप चुप, रुने होइन रुने होइन, तँ त रुने होइन क्या, रुने होइन। लो गाइस, यो फटालाई मैले अब लगेर जान्छु आफूतिरै। समय फटा यता हेर्नु सक्नु कस्तो दामी देखिएको छ खलङ्गा बजार, कस्तो दामी देखिएको छ। तँलाई मैले 100 रुपियाँ दिएर हुँदैन होइन, ए 5 रुपियाँ दिएर मान्दैन छैन। तँलाई मैले कहाँ लगाउँ थाहा छ? अब त जान्छस् मसँग अब घरतिर, हलो जोत्छस्, गाई बाख्रा हेर्छस्, अब त्यहीँ बस्छस्। के हो त बाइक त्यत्रो बनाएर फेरि उस्तै ल्यायो ल्यायो, के हो गाई यस्तो यस्तो के भयो? अब यसलाई लगेर अब गाउँमै अब खेतीपाती गर्न पठाउने केटालाई।
गरिहाल्यो गरिहाल्यो म गरिहाल्यो जान्छु।
मलाई थाहा छैन, त जान्छस् अब सिधै मसँग जान्छस् खेतीपाती गर्न। अब धनियाँ मान्दैन यो अस्तिको पहिला योभन्दा अघिल्लो चोटि आएको बेलामा यसलाई 100 रुपियाँ दिएको मैले 5 वर्षसम्म केही नबोल्ने भनेर। अहिले फेरि सुरु भइगयो। तँलाई त मैले त जानेछु। हेर्न सक्नुहुन्छ जाजरकोटको बजार। यसलाई कुन ठाउँ भन्छ केटा? ओइ यसलाई गैरीखाली भन्छ, यसलाई चाहिँ गैरीखाली भन्छ है।
गरिहाल्यो।
केटा हो, मलाई यो बाटो देखाउने मान्छे हो। ल अब उत्रे
कस्तो उठ्न?
भइगयो के, धेरै जाने होइन त,
नाइ
म उत्रिन्छु त नउत्रिने भए। तँलाई मैले भन 100 रुपियाँ दिएर 5 वर्षसम्म नबोल्ने भनेको थिएँ कि नै भन, अहिले किन फेरि आइस? जा जा तँ जा, छिटो जा, कि 5 रुपियाँ लगेर जा, कि 5 रुपियाँ लगेर जा।
नाइ नाइ नाइ
त्यसो भए रन्दे तँ जान्छै मसँग। 5 वर्षसम्म नबोल्ने भनेको त म्या, तँ साँच्ची मसँग जाने है? मन तँलाई म लगेर जान्छु, नत्र भने भन छिटो 5 रुपियाँ लगेर जा, छिटो जाने भने होइन। र हिसाब तरिकाले दिइरहेको छु, नत्र भने तँलाई मैले अहिले उहाँ कुसेबाट हिँडाउँछु अहिले राम्रोसँग। कहाँबाट हिँडाउनु ल?
हिँड।
साँच्ची हिँड्ने? त्यसो हिँड्छ। तँलाई मैले 100 रुपियाँ दिएर 5 वर्षसम्म नबोलिस् भनेको थिएन? त्यसो भए अब हिँड अब केटा, अब म रुक्दैन कहीँ पनि। र है त गाइस, यो मान्छेले मानिरहेको छैन, यसलाई चाहिँ मैले आज हिँडाउँछु राम्रोसँग, भनेको माने छैन। यसले कति बेर भनेको माने छैन गाइस। सो हामी चाहिँ हल्का काम छ जिपर्कामा काम गरेर अनि निस्किनु पर्ला गाइस। अब त हिँड्छस् के हिँड्छस्, 5 वर्षसम्म बोल्दैन भनिकन 100 रुपियाँ बिच्क्याएको हो क्या यसले। 2 महिना नकट्दै यसले त पैसा माग्न सुरु गरेको फेरि। सैयारा तु तो बदला न गए। जिपर्का यही हो? जिपर्का कुन हो? जिपर्का कुन हो? जिल्ला प्रशासन कार्यालय।
हो।
अँ उत्रे उत्रेन यार, काम छ क्या यहाँनिर। ल उत्रे, त्यो दामी देखेको गाई चाहिँ हेर्न सक्नुहुन्छ। यसले पनि दुःख दियो कसम भने, कहाँबाट आयो त यहीँ बस्छ आज त फस्छस् के। गाई यसलाई अलिकति जिस्काउँछ है त, म अलिक तलसम्म जान्छु अनि के गर्दो रहेछ। ल म त अब गएँ है, ओइ अब म तलतिर गएँ। अब त उत्रिनेस् किन यो गर्नु पहिला? त साँच्ची मसँग जाने त कालीकोटतिर, ए उता कुसेतिर जाने होस्?
ल फेरि बाबा ज्याले केही सोध्यो भने म भनिदिने हो, म यो पैसा पो त यो मेरो पछि लाग्यो हो, अनि मैले पैसा दिइनँ भनेर भनिदिने हो म त। त्यो साँच्चीकै तँ उत्रिने होइन नि त।
नै।
ल ठिक छ। कस्तो जिद्दी हो तँलाई त मैले आज त बर्बाद गर्छु। अब रुख यहीँतिर जान सक्छु होला, यहाँबाट पनि जान्छ बाटो, यता अलिक तलै लाग्छ लाटो सोच्छु म। अब त गइयो केटो गइयो, अब त गयो। मैले हाते पनि चाहिएको थियो, अब हाते पनि भइगयो।
गए पनि म त गाउँै बस्ने। साथीहरू गयो भने म त गाउँै बस्छु।
गाउँमै बस्छु म त, होइन गाउँ थोडी लग्छु त, म आधी बाटोमा लगी छोड्याउँछु हिँडिदिन्छु।
अँ।
यहाँबाट पारी डाँडामा लग्छु, अनि लगेर छोडिदिन्छु। अब त तेरो त गयो के गयो भनेपछि गयो। तँलाई त मैले त्यत्रो कुरा गरेँ, त्यत्रो सहमति अनुसार ल 5 वर्षसम्म केही नबोले है भनिकन त तैँले 1100 रुपियाँ दिया हो कि नै भन्, दिया हो कि नै भन् त, हो कि होइन, हो कि होइन भन्, छिटो भन्।
अँ।
अनि अहिले किन माग्छै? अहिले 5 वर्ष भइगयो, 5 वर्ष भइगयो तेरो, खालि पैसा मागेछ पैसा मागेछ। अब हिँड, अब हिँड, बाबा बिहान फोन गरी भनिदिन्छु यो महिना छोड्दै छोडेन मैले यता ल्याएँ भनिदिन्छु, मैले ल्याएन यो आफै आयो भनिदिने म त। दिन्छन् बाबा ज्याले थसका अनि अलिकति केटा न बाटोमा केही खुवाउँदा पनि खुवाउँदैन, भोग्गै भोग्गै हिँडाउँछु जेठालाई, अनि त्यसपछि थाहा पाउँछ। म छिटो तँ यहाँबाट जाने नै, यति रोकिदिन्छु छिटो गर, नत्र ढिलो भइगयो मलाई।
हँ?
त्यही त यतिबाट जाने हो भने भन्, म यहाँनिर छोड्याउँछु।
नै।
तँ साँच्ची मसँग जाने
अँ।
हो? हे भगवान्, यो के गर्ने हो कि यसलाई यार, यो त साँच्चीकै जाने भन्छ त यार। के छ, लगेर जान्छु यसलाई परै लग्छु, खोलातिर छोड्याउँछु अनि आफू भुन्किदिन्छु। त्यही गर्नु पऱ्यो जस्तो लागिरहेछ। लास्टै उकालो क्या महिना यार, यो बरु आनन्दै हुन्छ यार, यो मान्छे नभइदियो भए। तँलाई त मैले परै खोला लग्छु, खोला छोड्याउँछु मैले त। म अब यता फर्किनेवाला छैन है केटा, म यता फर्किनेवाला छैन।
ल ल।
तँलाई त साँच्ची हो साँच्ची, तँलाई लगेर परै परै खोलामा छोड्याउँछु। यसलाई चाहिँ पर खोलामा छोडिदिनु पऱ्यो गाइज। त्यसपछि चाहिँ हामी चाहिँ आफ्नो बाटो लागौँला है त। पतिर लग्छु, पतिर खोलामा यसलाई उँधो फ्याल्याउँछु, उँधो खोला उँधो भिडाउन फ्याल्याउँछु, अनि त्यसपछि हामी भागिजाउँला। बाबा जान के थाहा, यो पैसा लिन गएको थियो काकासँग भन्नुहुन्छ, मैले दिएँ त्यो पैसा गएको थियो भनिदिन्छु म। त्यसपछि त अब के हुन्छ के हुन्छ, हो कि है केटा? बाबा त तैँले माया मान्दैन होला अब त। ल यसलाई यतिबाट उँधो फालिदिनु पऱ्यो, अब यसलाई यतिबाट उँधो मुचाइदिनु पऱ्यो, यसलाई यतिबाट। यसले धेरै उ गर्यो, यसलाई यता यता मारिदिनु पऱ्यो, यता भित्र लग्यो, यसलाई यति भित्र लग्यो, चक्कु हान्नु पऱ्यो घ्वाच घ्वाच। क्या ऐ चुप चुप, रुने होइन रुने होइन, तँ त रुने होइन क्या, रुने होइन रुने होइन। के भयो? खै के भयो होइन, के भयो भन् छिटो।
ज्वरो लाग्यो कि त?
हजुर खै के भयो, के भयो भन् छिटो।
ज्वरोले हो कि त? कहाँ हो जाने?
कहाँ जाने?
बसेर बोर्जन पनि काली भएन रुनाइ भयो।
हो र
त्यही हो पनि।
त्यही त्यो डराइ पछाडि
यस्तै लाउँथ्यो, यस्तै लाउँथ्यो।
हो रै।
बस्नै लागेको थियो।
अठ्ठै
को चिनी आउनु कि नचिनी आउनु क्या? को चिनी आउनु कि नचिनी आउनु क्या?
ए नचिने हो क्या यो? कैको छोरो त? कैको छोरो यो त? बाइक
नाटक नाम छ।
बाइक
नाटक नाम छ।
होइन यो मैले चिनेको मान्छे होइन, हेर लैजानु।
हैं? ये क्या हो गया? ये क्या सुन रहा हूँ?
जा जा तँ जा, कोहीको छोरो हो त?
ज्वरोले हो कि यो रुनी त छिटो त्यो ज्वरोले हो।
ए त्यो हो कोहीको छोरो क्या पहिला यो भन्न त, कहाँबाट आइदियो यहाँ? अब मान्छे पनि कोही अब यसलाई त खतम गरिदिन्छु है। यसो चाबीभित्र फ्याँच्च हान्नु पऱ्यो भित्र, अनि त्यसपछि आनन्दै दिनकै दिनकै महिना दिन पुग्यो आउँदैन, पैसा माग्न आइजान्छ। त्यही न 100 रुपियाँ दिइकन तँ मैले भने आउँ कि नै, अबदेखि पैसा नमाग्यो भनिकन के खाने बरु बन त्यो खुवाउँछु मैले। रुने होइन यहाँ रुन्छ। यति टाढा आयो कि पैसाको लागि? अब घरसम्म के गरेर जाने त? अब घरसम्म के गरेर जान्छ के भन्न पहिला सुरुमा के गरेर जाने भन् छिटो। बिहान टोइलेट पनि गर्न दिएन राम्रोसँग, मैले त त्यहाँ रिस उठे, राम्रोसँग सुत्न पनि दिएन, चिसो चिसो हात लगी मेरो ढाडोमा हालेको थियो।
तल
मैले मेरो त ताता थियो, म ओढ्ने भित्र थिएँ, त्यो चिसो चिसो हात मेरो सुत्या सपना देख्दै थिएँ मैले त्यहाँ, त्यसले चिसो पानी चिसो हात हालिकन बिगारिदिएँ। त्यो म त्यहीँ उहाँ छोड्दैन, म यहीँ छोडाउँछु, तँ गइजा है। मैले ढिला खाएको यता जानुपर्ने छ भने मान्न मान्दैन मान्दैन। ओइ रुन्छ
घर पुर्याइदिनु नि बल्ल।
पैसा माग्दैन। अनि अघिसम्म भनिन्थ्यो त्यत्रो टाढाबाट यहाँ ल्याएर आएँ तँ होइन, अब बिना काममा मेरो पेट्रोल खर्च हुन्छ। अब तँसँग म पैसा लिन्छु। त्यो मैले यहाँ कहाँ यसलाई रिसाङ भन्छ, रिसाङसम्म छोडिदिएँ त होइन मैले, रिसाङदेखि फेरि त लिनु परिरहेछ। कुकुर भनिया नमान्ने। बरु खाने चिज ल्याइदिएको थिएँ कि नै हिजो? खानेकुरा ल्याइदिएको थिएँ कि नै? अनि खानेकुरा ल्याउँदा ल्याउँदा पैसा माग्ने हो त लाज नमान्नु। घर छोडिदिउँ अनि अब पैसा माग्दैन भन्। ल फटा खै अब पछाडि सर। अब गे चकचक गरिस् भने तँ न मैले जाने हौँ। पैसा माग्छ अघि खुरुखुरु 5 दिए त खुरुखुरु लगी जानुपर्छ कि टफी सफी खानुपर्छ कि नै? नाटक होइन नाटक गरेको अहिले। बस छिटो ल छिटो भागिदिन्छु म अहिले। अनि स्कुल छ अनि सरको, अनि स्कुल जानुपर्ने ठाउँमा यहाँ आइकन चकचक गरे। अब यो त्यसै अब घुम्नु पऱ्यो कि नै मैले? बहुत फटारो छ यार यो केटो यार, मजै आएन। फेरि रिटर्न गरायो यार मलाई यार। पच्चको पकड है मलाई, चकचक गर्दैन भनेको छ है गाई, चकचक गर्दैन भनेको छ। ल ओइ यहाँ अब माग्ने त होइन पैसा, डोकोरी जा। ओके भाइ राम्रोसँग पढ्ने है, अर्को ल्याउँदाखेरि मिठाई ल्याएर आउँछु। छोटा बच्चा बच्चीलाई पैसा दिनु हुँदैन क्या, यसरी मागिरहेको हुन्छ होइन, पछि गएर चाहिँ यसरी कोहीसँग नमागोस् भन्ने हो क्या। किनभने आफै कमाएर आफै केही न केही गर्नु, खुसीले दिनु राम्रो कुरा हो, अब केही किनिदिनु भनेर जिद्दी गर्नु राम्रो कुरा हो होइन। पैसै दिनु भनेपछि त यो त लास्टै बिग्रेको केटा भयो क्या। त्यही कारणले मैले आज यसलाई चाहिँ सबक सिकाएको गाइज होइन, नराम्रो नमान्नु, पैसा चाहिँ नदिने होइन, मैले दिइहाल्थेँ, तर उसले चाहिँ आज माग्छ होइन, डेली डेली माग्न सुरु गर्छ क्या उसले चाहिँ, जहिले आयो तहिले मागेको मागे होइन। अनि मैले चाहिँ एकचोटि दिएको थिएँ 100 रुपियाँ, अनि 5 वर्षसम्म चाहिँ मसँग केही नबोलिस् है भनेको त फेरि सुरु गरिहाल्यो गाइज। अनि मैले सोचेँ यसलाई आज यत्तिको त दिनु पऱ्यो डोज भनेर। हिजो चाहिँ मैले ऊ लगेर जेरी सेरी यताउति लगेर गइदिएको थिएँ उसलाई, अनि उसलाई त्यो पनि पचेन। अनि त्यही कारणले चाहिँ उसलाई चाहिँ अब ऊ दिएको अलिकति पावरफुल।
पावरफुल डोज दिएको आज।